आज पनि फेरि मैले मौरी घर निरीक्षण साथै मह निकाल्न गइरहेको छु। आज 2082 साउनको 3 गते, मौसम एकदमै राम्रो छ, हेर्नुहोला। घाम लागेको छ, घमाइलो छ र मौरीले पनि एकदमै राम्रोसँग काम गरिरहेको छ। र मैले चाहिँ मसँग धुवादानी नभएकोले यसरी झुम्रो बालेर झुम्रोको सहायताले मौरीहरूलाई भित्र पन्छ्याउने काम गर्दछु। ल है त साथी हो, म देख्न सक्नुहुन्छ फ्रेम एकदमै थोरै भएकोले मेरो यसरी उठाइदिएको छ तलबाट र चाका पनि बिगार्ने गर्छ यसरी फ्रेम थोरै हाल्यो भने। यसरी धुवा दिँदाखेरि मौरीहरू सबै भित्र सर्लक्क गएर बस्छन् र हामीले मह निकाल्न सजिलो हुन्छ हामीलाई। सानो हुन्छ यो साइडको चाका चाहिँ बनाउँदै गरिराखेको छ। हेर्नुहोला मह एकदमै राम्रो छ, पुरै सिल प्याक गरेको छ, हेर्न सक्नुहुन्छ। ल है त साथी, एकदमै बाक्लो चाका छ, हेर्नुहोला। झन्डै झन्डै 1 किलो होला यो चाका चाहिँ। ओहो, टाइट बनाएछ। एकदमै टाइट छ त। ल हेर्नुहोस् होला साथीहरू, मौरीले एकदमै चाका बिगारेको छ। यसरी हामीले पुरै फ्रेम दिएनौँ भने मौरीले यसरी चाकाहरू बिगार्छ। यो पनि मैले काटेर सबै निकाल्ने छु।
ल साथीहरू, मैले फाइनल्ली एउटा घरको मौरी काटिसकेको छु, हेर्नु होला। यति छ धन्न एक परात। अब यसलाई चाहिँ अब उ गर्दाखेरि कति बस्छ मैले अर्को भिडियोमा देखाउने छु। कति किलो मह बस्छ अर्को भिडियोमा देखाउने छु। फाइनल्ली मैले एउटा मौरीको घरको मह निकालिसकेको छु।